दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, यी यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। ओली लेखकसँग बालेन सुधनले माफी माग्नुपर्ने एमालेको जिकिर। लोकतन्त्र जोगाउन दाई भाउजू काङ्ग्रेस चाहिँदैन, के हो त काङ्ग्रेसको लडाई? ब्राजिलमा एकै वर्षमा 900 बढी नेपालीहरूको शरणार्थी आवेदन रिजेक्ट। 19 बुँदे सहमतिपछि नर्स अभियन्ता ज्योति राणाभाटको अनसन अन्त्य। कोशीका मुख्यमन्त्री फेर्ने ओलीको प्रयास विफल। कार्कीको राजीनामा दिन अस्वीकार गरेपछि एमाले भित्र बढ्यो किचलो। गुन्डुदेखि हेटौडासम्म बागमतीमा एमाले भित्रै द्वन्द्व। एआईको उदयसँगै बढ्दो चिन्ता, आफ्नै खाल्डो आफै खन्न सक्ने हो कि भन्नेमा पनि सबैको नजर। नयाँ गठबन्धनले एमालेमा रडाको मचायो पावरको प्रतिस्पर्धा र नेपाल फार्मेसी परिषदको अध्यक्षतामा कादिर आलम नियुक्त। विदेशी विमानस्थलबाट श्रमिक पठाउने थप 39 म्यान पावरलाई कारबाही। तोलामा 4200 रुपियाँले बढ्यो सुन। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठक बस्दै पर्सामा 207 किलो गाँजासहित एकजना पक्राउ। आर्थिक रूपान्तरण र संरचनागत सुधारका लागि नीतिगत आत्मविश्वास अनिवार्य, अर्थमन्त्री वाग्ले। नेपालमा 60,000 एनजिओ र 250 आइपिएलओ देखियो। सर्वोच्च न्यायाधीशबारे 3 अन्तर्राष्ट्रिय संस्थाको विज्ञप्तिप्रति संसदीय समितिमा विरोध। सार्वजनिक पुस्तकालय बन्दबाट पछि हट्यो सरकार, आज ताला खुलाउँदै। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अब सुरु गरौँ विशेष समाचार। कोशीका मुख्यमन्त्री फेर्ने ओलीको प्रयास विफल, कार्कीको राजीनामा दिन अस्वीकार, एमाले भित्र किचलो बढ्यो। नेकपा एमाले भित्र कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीलाई हटाएर नयाँ मुख्यमन्त्री बनाउने विषयमा विवाद उत्पन्न भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले मुख्यमन्त्री कार्कीलाई गुन्डु स्थित निवासमै बोलाएर राजीनामा दिन दबाब दिए पनि कार्कीले भने आफूले राजीनामा नदिने अडान दोहोऱ्याएका छन्। ओली र कार्की बीच मंगलबार साँझ झण्डै 1 घण्टा भएको 1 टु 1 वार्तामा कार्कीले आफ्नो अड्डान नछाडेपछि समस्या समाधानका लागि आज पुनः पार्टी पदाधिकारीहरू सहितको छलफल डाकिएको छ। ओली हालको परिस्थितिमा तिलकुमार मेन्याङलाई मुख्यमन्त्री बनाउन उपयुक्त हुने भन्दै पार्टीका कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवडा र सचिव राजकुमार भण्डारीलाई सोही अनुसार वातावरण बनाउन निर्देशन दिइरहेका छन्। तर मुख्यमन्त्री कार्कीले भने संविधानको धारा 168 को उपधारा 5 बमोजिम बनेको सरकार भएकाले आफूले राजीनामा दिँदा संवैधानिक सङ्कट निम्तिने र राजनीतिक रूपमा पनि राम्रो सन्देश नजाने अड्डान लिएका छन्। संसदीय दलको नेताबाट हटाउँदै मुख्यमन्त्री पद रिक्त हुने भएकाले कार्कीको राजीनामा बिना नयाँ सरकार गठनको संवैधानिक बाटो जटिल बनेको छ। यसअघि एमाले सचिव तथा प्रदेश इन्चार्ज शेरधन राईले पनि अध्यक्षको निर्देशन भन्दै मुख्यमन्त्रीको राजीनामा माग गरेका थिए। कार्कीले संस्थागत निर्णय आवश्यक पर्ने भन्दै राजीनामा दिन अस्वीकार गरेपछि राईको नेतृत्वमा विराटनगरमा सांसदहरूको हस्ताक्षर संकलन अभियान तीव्र पारिएको छ। आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीले आफ्नै निवासमा सांसदहरूलाई बोलाएर पार्टी निर्णय मान्न दबाब दिँदै हस्ताक्षर गराइरहेका छन्। पार्टी नेतृत्वको दबाब र मुख्यमन्त्रीको अडान बीच कोशीमा एमाले भित्रको आन्तरिक द्वन्द्व किचलो थप उत्कर्षमा पुगेको छ। ओली लेखकसँग बालेन सुधनले माफी माग्नुपर्ने एमालेको जिकिर। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारको स्वेच्छाचारी रोक्न आवश्यक परे एमाले सडकमा आउन तयार रहेको समेत बताएका छन्। दाङमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले पार्टी कार्यकर्तालाई जुनसुकै बेला सडक आन्दोलनका लागि तयार रहन निर्देशन दिएका छन्। भदौ 24 को घटनासँग जोडेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएको प्रसङ्ग उठाउँदै पोखरेलले सुनसरी घटनामा पनि वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले जिम्मेवारी लिनुपर्ने बताएका छन्। उनका अनुसार विगतमा गरिएको आरोप सही हो भने अहिलेका प्रधानमन्त्री र गृहमन्त्रीले माफी माग्नुपर्छ, अन्यथा राजीनामा दिएर कानुनी प्रक्रियाका लागि बाटो खोल्नु पर्दछ। उनले प्रतिपक्षी लोकतान्त्रिक शक्तिहरू मिलेर सरकारलाई गलत दिशामा जानबाट रोक्नुपर्ने दबाब दिएका छन्। साथै उपाध्यक्ष विष्णु पौडेलमाथि सम्पत्ति शुद्धिकरणको नाममा गरिएको कारबाहीलाई सुनिश्चित भएको भन्ने कुरा पनि टिप्पणी गरेका छन्। आर्थिक रूपान्तरण र संरचनागत सुधारका लागि नीतिगत आत्मविश्वास अनिवार्य, अर्थमन्त्री वाग्लेको भनाई। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको आर्थिक रूपान्तरण र संरचनागत सुधारका लागि नीतिगत आत्मविश्वास अनिवार्य रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशकहरूसँगको छलफलमा उनले सो धारणा राखेका हुन्। निजी क्षेत्रले केवल सहुलियत मात्र नभई स्पष्ट नीति, स्थिर नियम र शीघ्र निर्णय र विश्वसनीय कार्यान्वयन खोजिरहेको उनले उल्लेख गरेका छन्। उनले सरकारको सोच, प्राथमिकता र कार्य सम्पादनमा एउटै दिशामा उन्मुख गर्नुपर्नेमा समेत जोड दिएका छन्। विगत एक दशकको आर्थिक समीक्षा गर्दै अर्थमन्त्री वाग्लेले नीतिगत निर्णयहरू भएपछि कार्यान्वयनको चरणमा अपेक्षित परिणाम आउन नसक्नुका कारण पनि खोज्नुपर्ने बताएका छन्। छलफलका क्रममा राष्ट्र बैङ्कसँग विभिन्न नीतिगत पहलका लागि सुझाव समेत मागेका अर्थमन्त्री वाग्लेले उत्पादनमुखी क्षेत्रमा कर्जा प्रवाह वृद्धि, बैंकिङ प्रणालीको अधिकतम तरलतालाई रोजगारी र उद्यमीमा रूपान्तरण तथा पुँजी बजार र वास्तविक अर्थतन्त्र बीचको स्वार्थ सम्बन्ध निर्माणका विषयमा चासो राखेका हुन्। साथै डिजिटल वित्त, इन्फेटिङ र स्टाफ स्थानान्तरण र नयाँ तृतीय उपकरणहरूलाई सहज बनाउनु पर्ने जोड दिएका छन्। किन निजी क्षेत्र क्रमशः प्रतिरक्षात्मक बन्दै गयो? किन बैङ्कमा तरलता हुँदा हुँदै पनि उद्यमीमा कर्जा पुग्न सकेन र किन उत्पादन र उत्पादकत्वको अपेक्षा गति लिन सकेन? हामी समस्या व्यवस्थापन गर्ने निकायमा मात्रै हौँ कि समस्या समाधान गर्ने निकाय पनि हौँ? हाम्रो नियमले नवप्रवर्तनलाई रोकिएको छ कि प्रोत्साहन गरिरहेको छ? यसमा गम्भीर आत्मसमीक्षा आवश्यक छ, अर्थमन्त्री वाग्लेले टिप्पणी गर्नुभएको छ। उनले थपे, यदि सरकार, राष्ट्र बैङ्क र बैंकिङ प्रणाली र निजी क्षेत्र एउटै आत्मविश्वासका साथ अघि बढेमा आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न कठिन छैन। राष्ट्र बैङ्कले आफ्नो भूमिलाई पुनः परिभाषित गर्नुपर्दछ। चालु आर्थिक वर्षको बजेट सामान्य वार्षिक कार्यक्रम मात्र नभई आर्थिक सुधार र संरचनागत रूपान्तरणको मार्गचित्र भएको भन्दै उनले नेपाल राष्ट्र बैङ्कको आफ्नो भूमिकालाई पनि पुनः परिभाषित गर्नुपर्ने धारणा राखेका छन्। अर्थमन्त्री वाग्लेले राष्ट्र बैङ्कलाई केवल नियामक संस्थाका रूपमा मात्र नभई आर्थिक रूपान्तरणको सहयात्री र सहनिर्माताका रूपमा हेर्न चाहेको बताएका छन्। सरकारका तर्फबाट कानुन संशोधन तथा संस्थागत सुधार प्रक्रिया अघि बढिसकेको जानकारी दिँदै उनले मन्त्री पक्षबाट पनि सोही अनुरूपको गति स्पष्ट आवश्यक रहेको उल्लेख गरेका छन्। छलफलमा उठेका विषयवस्तुहरूलाई कार्ययोजनामा रूपान्तरण गरिने गरी आवश्यक परे नीति र समन्वयका लागि संयुक्त कार्यदल गठन गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। 12 बुँदे सहमतिपछि नर्स अभियन्ता ज्योति राणा भाटको अनसन अन्त्य भएको छ। स्वास्थ्य क्षेत्रका विभिन्न माग राखेर साउन 14 गतेदेखि सत्याग्रह अनसनमा बसेकी नर्स तथा अभियन्ता ज्योति राणा भाटले आफ्नो अनसन अन्त्य गरेकी छन्। सरकारसँग भएको 19 बुँदे सहमतिपछि बुधबार बिहान उनले अनसन तोडेकी हुन्। सरकारको वार्ता टोली र राणा भाट बीच लामो छलफलपछि विभिन्न विषयमा सहमति जुटेको हो। सहमति पत्रमा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका अतिरिक्त सचिव श्रीकृष्ण श्रेष्ठ, वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमन्त चन्द्र ओझा र कानुन अधिकृत जयप्रकाश सुवेदीले हस्ताक्षर गरेका छन्। सहमति अनुसार सरकारी प्रतिष्ठान, निजी सामुदायिक अस्पताल, मेडिकल कलेज तथा शिक्षण संस्था कार्यरत नर्स, मिडवाइफ तथा अन्य सहकर्मीहरूको पारिश्रमिक, सेवा सुविधा, सम्मानजनक कार्य वातावरण र सेवाका शर्त निर्धारण गर्न आवश्यक खाद्य स्वच्छता मन्त्रालयले 7 दिनभित्र कार्यदल गठन गर्नेछ। उक्त कार्यदलले बढीमा बढीमा 6 महिनाभित्र आवश्यक अध्ययन गरी प्रतिवेदनसहित कार्य सम्पन्न गर्ने सहमति भएको छ। त्यस्तै छात्रवृत्तिमा अध्ययन गरेका सबै तहका नर्स तथा मिडवाइफहरूको योग्यता, विशेषज्ञता, तह, जिम्मेवारी, सेवा सुविधा र नेतृत्व अवसर सुनिश्चित गर्ने गरी सरकारबाट छात्रवृत्ति प्राप्त चिकित्सक तथा स्वास्थ्यकर्मी परिचालन निर्देशिका 2072लाई 30 दिनभित्र संशोधन गरिने भएको छ। साथै स्वास्थ्य तथा मिडवाइफरी रणनीति 2077-78 अनुसार मिडवाइफरी अनमीहरूलाई पनि प्रवीणता प्रमाणपत्र तह नर्सिङ तथा मिडवाइफरी अध्ययनका लागि छात्रवृत्ति सुनिश्चित गर्न शिक्षा तथा खेलकुद मन्त्रालयले आवश्यक व्यवस्था मिलाउने सहमति जनाएको छ। विदेशी विमानस्थलबाट श्रमिक पठाउने थप 39 मेन पावरलाई कारबाही। वैदेशिक रोजगार विभागको स्वीकृत बिना विदेशी विमानस्थल प्रयोग गरी श्रमिकलाई वैदेशिक रोजगारीमा पठाउने थप 39वटा मेन पावरलाई कारबाही गरिएको छ। विभागले एक सूचना जारी गर्दै स्वीकृति बिना विदेश विमानस्थलको प्रयोग गरी श्रमिकलाई वैदेशिक रोजगारीमा पठाएको भन्दै उनीहरूलाई 50,000 रुपियाँ दरले जरिवाना गरिएको हो। वैदेशिक रोजगार ऐन 2064को दफा 22 अनुसार स्वदेशी विमानस्थल प्रयोग गरेर श्रमिकलाई पठाउनु पर्ने व्यवस्था छ। उक्त व्यवस्था कार्यान्वयन गरे नगरेको विषयमा विभागले अनुगमन तथा अध्ययन गर्नका लागि 2082 चैत 1 गतेदेखि 2083 जेठ 31 गतेसम्म श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा पठाइएका श्रमिकहरूको उड्डान विवरण माग गरेको थियो। उक्त विवरण नदिएका तथा अनुमति नलिएका विदेशी विमानस्थल प्रयोग गरेका कुल 598 म्यान पावरहरूलाई विभागले कारबाही गरेको छ। विवरण पेश नगरेका म्यान पावरहरूलाई पुनः विवरण पेश गर्न यसअघि निर्देशन दिएको थियो। सही आधारमा विवरण पेश गरेका तर विदेशी विमानस्थल प्रयोग गरेर श्रमिकलाई पठाएका 39वटा म्यान पावरहरू कारबाहीमा परेका छन्। त्यस्तै दुईवटा समेत विवरण पेश गर्न नदिएको निर्देशन पालना नगरेका 124वटा म्यान पावरहरू पनि कारबाहीमा परेका छन्। उनीहरूलाई जनही 50,000 रुपियाँ जरिवाना किन नगर्ने भन्दै 7 दिने स्पष्टीकरण समेत सोधिएको छ। विभागले अहिले कारबाहीमा परेका 39वटा संस्थालाई वैदेशिक रोजगार ऐन 2064को दफा 54 बमोजिम दोस्रो पटक कसुर दोहोरिएको ठहर गर्दै 50,000 रुपियाँ दरले जरिवाना गरेको हो। तोलामा 4,200 रुपियाँले बढ्यो सुनको भाउ। बुधबार एकै दिन सुनको मूल्य प्रति तोला 4,200 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिन सुनको मूल्य प्रति तोला 2,88,000 रुपियाँ तोकेको छ। अघिल्लो दिनमा 2,68,800 रुपियाँ थियो। गत बुधबार सुनको भाउ 2,83,200 रुपियाँ पुगेको थियो। यसअघि सुनको भाउ माघ 15 गते नेपाली बजारमा हालसम्मकै उच्च प्रति तोला 3,39,000 रुपियाँसम्म पुगेको रेकर्ड छ। चाँदीको मूल्य प्रति तोला 95 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 4,380 रुपियाँमा कारोबार भएको चाँदी आज 4,475 रुपियाँमा कायम भएको हो। पर्सामा 207 किलो गाँजासहित एकजना पक्राउ। पर्सामा 207 किलो गाँजासहित एकजना व्यक्ति पक्राउ परेका छन्। वृन्दावानिसिनी गाउँपालिका 5 स्थित सडक खण्डबाट हेटौडाका 48 वर्षीय कृष्ण लामा पक्राउ परेका हुन्। उनी गाँजा बोकेको गाडी चालक पनि हुन्। विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय पोखरिया र प्रहरी चौकी पैराठ नगी भट्टको संयुक्त टोलीले गाँजासहित चालक लामालाई नियन्त्रणमा लिएको हो। चेक जाँचका क्रममा लामाले चलाएको प्रदेश 301 24 च 5385 टाटा योद्धा पिकअप गाडीबाट भित्रको बोराहरूमा लुकाएर राखेको गाँजा भेटिएको जिल्ला प्रहरी कार्यालय पर्साले जानकारी दिएको छ। थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको हो। ब्राजिलमा एकै वर्षमा 900 बढी नेपालीहरू शरणार्थी आवेदन रिजेक्ट। दक्षिण अमेरिकी राष्ट्र ब्राजिलमा शरणार्थी माग निम्ति गरेका आवेदनहरू रिजेक्ट अस्वीकृत हुने पाँचौं ठूलो संख्या नेपाली पर्छन्। ब्राजिलको न्याय तथा सार्वजनिक सुरक्षा मन्त्रालयले तयार पारेको रियुजिङ रन नर्भस 2026 प्रतिवेदनले उक्त तथ्य खुलाएको हो। प्रतिवेदन अनुसार सन् 2025मा आफूहरूलाई शरणार्थीको मान्यता दिन 925 जनाको आवेदन परेको थियो। ती आवेदन अस्वीकृत भएको प्रतिवेदनमा उल्लेख छ, जुन देशगत हिसाबले पाँचौं ठूलो संख्या पनि हो। ब्राजिलले सन् 2025मा शरणार्थीहरूको मान्यता माग गरेको थियो र आवेदन मध्ये 25,568 आवेदन अस्वीकृत गरेको थियो, जसमध्ये भेनेजुएलामा 6,384, क्युबाका 4,920, एन्गोलाका 4,000, कोलम्बियाका 660, भारतका 568, हाइटीका 468, मोरक्कोका 443, बङ्गलादेशका 375 र अन्य देशका 4,815 नागरिकले दिएको आवेदन अस्वीकृत गरिएको छ। अस्वीकृत हुने नेपालीका आवेदनहरूमध्ये 588 पुरुष र 66 महिला, पहिचान नखुलेको एकजना भएको प्रतिवेदनमा उल्लेख छ। यो वर्ष 2026 नेपाली शरणार्थीहरूको मान्यता दिन भन्दै आवेदन दिएको एउटा पनि घटनाको जानकारी हामीले पाएका छैनौँ। ब्राजिलका लागि नेपाल राजदूत निर्मल राज काफ्लेले न्युज नेपाल टिभीलाई प्रतिवेदन मार्फत उल्लेख गर्नुभएको छ। नेपालको संख्या सन् 2024मा परेको र प्रक्रियामा परेका आवेदनहरू हुन सक्छन्। ब्राजिलमा गएर शरणार्थीको मान्यता माग्दै आवेदन दिने नेपालीहरू सबै मानव तस्करको प्रलोभनमा परी अमेरिका जान हिँडेकाहरू हुन्। उनीहरूले ब्राजिलबाट मेक्सिको हुँदै अमेरिका छिर्ने लोभमा तस्करहरूलाई 80 लाख रुपियाँभन्दा बढी रकम बुझाउने गरेको पाइएको छ। तर डोनाल्ड ट्रम्प दोस्रो पटक अमेरिकाको राष्ट्रपति भएसँगै आप्रवासीमाथि कडाई गर्न सुरु गरिएको थियो, जसकारण तस्करको प्रलोभनमा परी दक्षिण अमेरिकी राष्ट्र हुँदै मेक्सिकोबाट अमेरिका जाने क्रम रोकिएको थियो। ट्रम्पले स्थान 2025 जनवरी 20मा राष्ट्रपतिको शपथ लिएका थिए। ट्रम्प दोस्रो पटक राष्ट्रपति भएपछि पनि ब्राजिलमा शरणार्थीहरूको मान्यता दिन माग गर्दै ठूलो संख्यामा नेपालीको आवेदन परेको देखिनु र अस्वीकृत हुनु आश्चर्य लाग्दो छ। त्यसकारण पनि यी आवेदनहरू अघिल्लो वर्षबाट सरेर आएका हुन सक्ने अनुमान राजदूत काफ्लेले गरेका छन्। ट्रम्प प्रशासनले तस्करको प्रलोभनमा परी दक्षिण अमेरिकी राष्ट्र हुँदै अमेरिका प्रवेश गर्ने ठूलो संख्या नेपालीहरूलाई डिस्पोर्ट गरेको छ। अमेरिकाले विमान चार्टर गरेरै यस्ता नेपालीहरूलाई काठमाडौँ ल्याएर छाड्ने गरेको छ। ट्रम्प दोस्रो पटक राष्ट्रपति भए यता 1.5 वर्षमा 700को हाराहारीमा नेपालीलाई अमेरिकाबाट डिस्पोर्ट गरिएको छ। ब्राजिलको न्याय तथा सार्वजनिक सुरक्षा मन्त्रालयको प्रत्येक वर्ष रिफ्युजी इन नम्बर्स प्रतिवेदनमा सार्वजनिक गरिएको छ। त्यही प्रतिवेदनले तस्करीहरूको प्रलोभनमा परी अमेरिका जान हिँडेका ठूलो संख्यामा नेपालीहरूले ब्राजिल पुगेर शरणार्थीको मान्य पाऊँ भनी आवेदन दिने गरेको देखिएको छ। रिफ्युज इन बक्सले 2025मा प्रतिवेदन अनुसार सन् 2024मा 1,434 जना नेपालीले ब्राजिलमा शरणार्थीको स्ट्याटस माग्दै आवेदन दिएका थिए। सन् 2024मा ब्राजिलमा शरणार्थीहरूको हैसियत माग गर्ने छैठौँ ठूलो संख्या नेपालीको रहेको प्रतिवेदनमा देखाइएको छ। मन्त्रिपरिषद बैठक जारी, विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष नियुक्ति सहितका एजेन्डा। मन्त्रिपरिषदको बैठक जारी छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको आजको बैठकले विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष नियुक्तिको निर्णय गर्ने बताइएको छ। शिक्षा तथा खेलकुद मन्त्रीहरू समेत रहेका सरकारका प्रवक्ता सस्मित पोखरेलले यसअघि राष्ट्रिय सभाका शिक्षा मन्त्रालयले नियुक्तिका सबै प्रक्रिया पूरा गरेर प्रधानमन्त्री तथा मन्त्री परिषदमा सिफारिस गरेको बताएका थिए। उनले यही साउन 15 गते लगतै बस्ने मन्त्री परिषदले आयोगबारे निर्णय गर्ने जानकारी दिएका हुन्। सार्वजनिक पुस्तकालय बन्दबाट पछि हट्यो सरकार, आज ताला खुलाउँदै। भृकुटी मण्डप स्थित सार्वजनिक पुस्तकालय ताला सरकार आफैले खोल्ने भएको छ। समाज कल्याण परिषदले चैत 30 गतेदेखि बन्द गरेको काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयको ताला परिसर आज खोल्ने भएको छ। समाज कल्याण परिषदले ताला खोलिने जानकारी सहित काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयलाई प्रतिनिधि पठाइदिन पत्र लेखेको छ। पुस्तकालयले भाडा नतिरेको कारण देखाउँदै सामाजिक कल्याण अन्य व्यावसायिक स्टलमै पुस्तकालय पनि बन्द गरेको थियो। पुस्तकालय बन्द गरेपछि सरकारी निर्णयको चौतर्फी विरोध भएपछि सरकार आफैले ताला खोल्न बाध्य भएको हो। समाज कल्याण परिसरका तर्फबाट सञ्चालित स्टलमा निजी व्यवसायी, सामाजिक सङ्घ संस्था, मिडिया कार्यालय, पुस्तकालयले भाडा नतिरेको भन्दै ताला लगाइएको थियो। सुरक्षाकर्मीहरूको सहायताले 20वटा स्टलमा ताला लगाइएको थियो। परिसरका अनुसार पुस्तकालयका लागि सञ्चालित 34 नम्बर स्टलको भाडा बापतको 1,13,52,065 रुपियाँ चुक्ता गर्न बाँकी छ। अर्को स्टल 38ले पनि तिर्न बाँकी रकम 1,67,70,281 रुपियाँ रहेको परिसरले त्यस बेला जानकारी गराएको थियो। समाज कल्याण परिसरसँग काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय समाजले 2064 असोज 21 गते भाडा सम्झौता गरेको थियो। तत्कालीन समयको सम्झौतामा अन्यको तुलनामा पुस्तकालयको हकमा छुट्टै भाडा दर तय गरिएको थियो। पुस्तकालयका लागि 75% भाडा छुट दिने गरी सम्झौता भएको थियो। पुस्तकालय सञ्चालन भएको 34 नम्बर स्टलले प्रतिवेदनमा 4,888 र 68 नम्बर स्टलले 7,555 रुपियाँ तिर्ने गरी सम्झौता भएको पुस्तकालय व्यवस्थापन लीला भट्टराईले जानकारी दिनुभएको छ। पुरानो सम्झौता पुनरावलोकन समेत नगरी समाज कल्याणले पुस्तकालयलाई निजी व्यवसाय जस्तै व्यवहार गरेको भन्दै भट्टराई असन्तुष्ट हुनुभएको हो। न्यायाधीशमाथि महाअभियोगको दबाव आएको भन्दै विज्ञप्ति जारी गर्ने तीन संस्था कानुन समितिको छलफलमा अनुपस्थित भएका छन्। सर्वोच्च अदालतका तीन न्यायाधीशमाथि महाअभियोगको दबाव आएको भन्दै विज्ञप्ति जारी गर्ने तीनवटा अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको छलफलमा अनुपस्थित भएका छन्। सर्वोच्चका वरिष्ठ न्यायाधीशमाथि महाअभियोगको दबाव आएको भन्दै आपत्तिसहित विज्ञप्ति जारी गरिएको एमनेस्टी इन्टरनेसनल, ह्युमन राइट्स वाच र इन्टरनेसनल कमिसन अफ जुरिस्टका प्रतिनिधि छलफलमा सहभागी भएका छैनन्। छलफलमा कानुन मन्त्री सविता गौतम, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेल, संविधानविद विपिन अधिकारी र खिमलाल देवकोटा लगायतले छलफल गरिरहेका छन्। समितिले छलफलका लागि बोलाएको छलफलमा तीनवटा संस्थाका प्रतिनिधि उपस्थित नभएपछि सांसद यज्ञमणि न्यौपानेले असन्तुष्ट व्यक्त गरेका हुन्। लुम्बिनीका मुख्यमन्त्री आचार्यले साउनको अन्तिम साता विश्वासको मत लिने भएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले साउनको अन्तिम साता प्रदेश सभाबाट विश्वासको मत लिने तयारी गरेको छ। सोही अनुसार साउन 25 देखि 30 गतेभित्र लुम्बिनी प्रदेश सभाका बैठक बोलाउने तयारी गरिएको छ। प्रदेश सभाका सभामुख तुलाराम घरती मगरले साउन 25 गतेदेखि 30 गते भित्र प्रदेश सभा बैठक बोलाउने विषयमा सरकारसँग छलफल भइरहेको जानकारी दिएका हुन्। सदन आवश्यक पर्दा नियमन अनुसार बोलाउन सकिन्छ। सभामुख घरती मगरले भने अहिलेको छलफल अनुसार मुख्यमन्त्रीले साउनको अन्तिम साता विश्वासको मत लिने तयारी गरिरहनु भएको छ। त्यसका लागि साउन 25 देखि 30 गतेभित्र प्रदेशसभा बैठक बोलाउने आन्तरिक योजना रहेको छ। नेकपा एमाले र नेपाली कङ्ग्रेस पार्टी बीच भएको सहमति अनुसार लुम्बिनी प्रदेश सरकारमा एमाले नेतृत्व गर्नेछ। एमाले मुख्यमन्त्रीमा आचार्यलाई नै निरन्तरता दिने भएको हो। यद्यपि मन्त्री चयनबारे टुङ्गो लागेको छैन। सत्ता साझेदार नेकपा एमाले र नेकपामा मन्त्रीका आकांक्षीहरू धेरै भएपछि मुख्यमन्त्री आचार्यले पहिलो विश्वासको मत लिने र त्यसपछि मात्र मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका छन्। नेपाली काङ्ग्रेसले साउन 12 गते प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री आचार्यले उजुरी आयो भन्दै घरमा प्रहरीको छापा, गल्ती भयो भन्दै माफी। विराटनगरका स्थापित उद्योगी तथा देवेनार ग्रुपका सञ्चालक प्रकाश मुन्दडाको निजी निवासमा मोरङ प्रहरीले ठूलो सङ्ख्यामा हात हतियारधारी सुरक्षाकर्मी परिचालन गरी छापा मारेको घटनाले सम्पूर्ण उद्योग व्यवसायी क्षेत्रलाई तरङ्गित बनाएको छ। घण्टौंसम्म चलेको खनतलासीपछि केही पनि फेला पर्न नसक्नु र त्यसको भोलिपल्टै कोशी प्रदेश सरकार प्रमुख डीआईजी शेखर खनालले सार्वजनिक रूपमा माफी माग्नुले स्थिति यस्तो गराउनु केवल एउटा प्रहरी टोलीको प्राविधिक वा प्रशासनिक त्रुटि मात्र होइन। यसले घटनाले राज्यका शान्ति, सुरक्षा र अनुसन्धान गर्ने संयन्त्रहरू कति हतार, अपरिपक्व र गैर कानुनी जिम्मेवार ढङ्गले सञ्चालित भइरहेका छन् भन्ने कुरा गम्भीर प्रश्न सतहमा ल्याएको छ। कानुनको कार्यान्वयन र अपराध नियन्त्रण राज्यको पहिलो प्राथमिकता हो। यसमा कसैको दुई मत हुन सक्दैन। तर अनुसन्धानको नाममा अपनाइएको शैली र नागरिकहरूको समाजशास्त्र तथा मौलिक अधिकार रक्षा बीचको सन्तुलन बिग्रियो भने यसको क्षति निकै घातक हुन्छ। प्रहरी स्रोतका अनुसार केवल एउटा अपुष्ट र सङ्ख्यात्मक सूचना वा उजुरीका आधारमा कुनै पूर्व परीक्षण नगरी मुन्दडाको निवासमा छापा मारिएको थियो। करिब 5 घण्टासम्म घरमा सदस्यहरूलाई नियन्त्रणमा जस्तै दिएर स्थितिमा राखेर र गरिएको खनतलासीमा केही पनि अवैध वस्तु फेला परेन। घटनापछि थोरै सादा पोसाकमा जानु भनेको थिए भन्दै प्रहरी नेतृत्वले दिएको स्पष्टीकरण र मागेको क्षमा मादनले प्रहरीको गुप्तचर क्षमता, सूचना प्रणालीमा आधारमा पनि र कमान्ड नियन्त्रणमा पनि संरचनामा निकै ठूलो खलबल आएको छ।